शान्ति। आज मिति 2083 श्रावण महिनाको 27 गते बुधबार, तदनुसार 12/8/2026। बापदादाको साकार महावाक्य मुख्य सारमा छ। मीठे बच्चे, यादमा रहनाले राम्रो दशा बस्छ। अहिले तिमीमाथि बृहस्पतिको दशा छ, त्यसैले तिम्रो चढ्ती कला छ। शिवबाबा भन्नुहुन्छ, यादमा रहनाले नै आत्मामा बृहस्पतिको दशा बस्दछ र बृहस्पतिको दशा अर्थात् आत्मा उन्नति, आत्माका हराएका ती ओरिजिनल गुण शक्तिहरूलाई फेरि हामी शिवबाबाको यादबाट जागृत गर्ने तरिकालाई राजयोग भनिन्छ र बाबाको यादबाट नै हामी आत्माको उन्नति हुन्छ। प्रश्नमा छ, यदि योगमा पुरा अटेन्सन छैन भने त्यसको रिजल्ट के हुन्छ? निरन्तर यादमा रहने युक्तिहरू के हुन्? उत्तरमा छ, यदि योगमा पुरा अटेन्सन छैन भने चल्दा चल्दै मायाको प्रवेशता हुन्छ, गिर्छन्। दोस्रो, देह अभिमानी बनेर अनेक भुलहरू गरिरहन्छन्, मायाले उल्टो कर्म गराइरहन्छ, पतित बनाइदिन्छ। निरन्तर यादमा रहनको लागि मुखमा मुलहरा लगाऊ, अर्थात् मौन बस, क्रोध नगर, देहसहित सबै थोक भुलेर म आत्मा हुँ, परमात्माको बच्चा हुँ, यो अभ्यास गर। योग बलबाट के के प्राप्तिहरू हुन्छन् तिनलाई स्मृतिमा राख। शिवबाबा भन्नुहुन्छ, यदि बाबाको यादमा पुरा अटेन्सन छैन भने चल्दै जाँदा चल्दै जाँदा मायाको प्रवेशता हुन्छ, जसकारण देह अभिमानी बन्न पुगिन्छ अनि अनेकौं गल्तीहरू हुन्छन्। मायाले पाप कर्म गराइदिन्छ, पतित बनाइदिन्छ र मायाको आक्रमणबाट ऊ निराश हुन्छ। तर बाबाको याद गरेर आफूलाई शक्तिशाली बनाउनको लागि मौन बस, थोरै बोल, आवश्यक मात्रै बोल, जहाँ आवश्यकता छ त्यहाँ पनि एकदम समझले बोल, कसैसँग नरिसाऊ, देहसहित सबै कुरा भुलेर आफूलाई आत्मा नै स्मृतिमा राख, म परमात्माको बच्चा हुँ भनेर निरन्तर यो याद गरिराख। बाबाको यादबाट के के प्राप्तिहरू हुन्छन् त्यसलाई सम्झ अनि बाबाको यादमा शक्ति स्वरूप बन। यदि यादको कमी भयो भने मायाले हाम्रो बुद्धिलाई विपरीत बनाइदिन्छ। गीतमा छ ओम नमः शिवाय, ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले आफ्ना रुहानी बाबा शिव बाबाको महिमा सुन्यौ। जब पाप बढ्दछ अर्थात् मानिसहरू पापात्मा बन्दछन् तब मात्र पतित पावन बाबा आउनुहुन्छ, आएर पतितहरूलाई पावन बनाउनुहुन्छ। उहाँ बेहदका बाबाको नै महिमा छ, उहाँलाई वृक्षपति पनि भनिन्छ। यस समय बेहदका बाबाद्वारा बेहदको दशा, बृहस्पतिको दशा तिमीमाथि बसेको छ। विशेष र सामान्य दुई शब्दहरू हुन्छन् नि, यिनको पनि अर्थ यहाँ नै सिद्ध हुन्छ। बृहस्पतिको दशाले विश्व जीवनमुक्त बन्दछ, अर्थात् आफ्नो स्वराज्य पद पाउँदछन्। किनकि सच्चा बाबा जो हुनुहुन्छ, जसलाई ट्रुथ भनिन्छ, उहाँले आएर हामीलाई नरबाट नारायण बनाउनुहुन्छ। बाँकी जो छन् उनीहरू नम्बरवार आफ्नो धर्मको सेक्सनमा गएर बस्नेछन् र आउँछन् पनि नम्बरवार। कलियुगको अन्त्यसम्म आइरहन्छन्। हरेक आत्मालाई आफ्नो धर्ममा आफ्नो पार्ट मिलेको छ। शिव बाबा भन्नुहुन्छ, आत्माको आफ्नो आफ्नो पार्ट छ, आफ्नो आफ्नो नम्बर छ, हरेक आत्माको आफ्नो आफ्नै खेल छ र हरेकलाई निश्चित खेल मिलेको छ जसलाई उनीहरू खेल्नु नै पर्दछ। त्यसैले बाबा भन्नुहुन्छ, नम्बर अनुसार आफ्नो आफ्नो मिलेको खेल खेल्नको लागि, पाठ पुरा गर्नको लागि आत्मा यो साकार संसारमा आउने, शरीर धारण गर्ने अनि खेल खेल्ने गर्दछ। अन्तमा सबै आत्माहरू आफ्नै घर परमधाम फर्किन्छन्। नाटक छ पनि राजादेखि लिएर प्रजासम्म सबैले आफ्नो पाठ खेल्नुपर्छ। अब बच्चाहरूलाई थाहा छ, हाम्रो माथि अहिले बृहस्पतिको दशा बसेको छ। यस्तो होइन एकै दिन बस्छ, होइन, तिम्रो बृहस्पतिको दशा चलिरहेको छ। अहिले तिम्रो चढ्ती कला छ। यदि याद गर्छौ, अच्छा, जति याद गर्छौ त्यति चढ्ती कला हुन्छ। याद भुल्नाले मायाका विघ्नहरू आउँछन्। यादले दशा राम्रो बस्छ। भगवानको यादले हाम्रो मन बुद्धिको अवस्था स्थिर हुन्छ, उच्च हुन्छ, श्रेष्ठ बन्दछ। जसअनुसार हामीले कर्म गर्दछौँ र त्यसै कर्मको प्रतिफल भाग्य बन्दछ। बाबा भन्नुहुन्छ जति याद गर्छौ भगवानलाई, जति याद गर्छौ आफ्नो पितालाई, त्यति तिमी आत्माको उन्नति हुन्छ। राम्रोसँग याद गरेनौ भने अवश्य गिर्नेछौ। तर बाबालाई बिर्सिरह्यौ, बाबालाई याद गरेनौ भने तिम्रो मन बुद्धि फेरि संसारको तमोप्रधानतर्फ दौडनेछ अनि तिमी तल झर्नेछौ, गिर्नेछौ। फेरि उनीहरूबाट केही न केही भुलहरू हुनेछन्। बाबुले सम्झाइरहनु भएको छ, ड्रामा अनुसार सबै धर्मवाला जो पनि छन् एक अर्काको पछाडि पाठ खेल्नको लागि आउँदछन्। बच्चाहरूलाई थाहा छ स्वर्गको दशा अर्थात् जीवन मुक्तिको दशा अब हाम्रो माथि बसेको छ। यो ड्रामाको चक्र कसरी घुम्छ यसलाई पनि डिटेलमा बुझ्नु छ। यो सृष्टि ड्रामाको चक्र खास यहाँ बनेको छ। बाबा पनि भारत भूमिमा नै आउनुहुन्छ। गाइएको छ आश्चर्यवत सुनन्ती कथन्ती भागन्ती। चल्दा चल्दै मायाको प्रवेश हुनाले गिर्छन्। योगमा पुरा अटेन्सन दिँदैनन्। फेरि बाबा आएर सञ्जीवनी बुटी दिनुहुन्छ, अर्थात् पुनर्जीवित गर्ने बुटी दिनुहुन्छ। हनुमान पनि तिमी हौ नि? बाबा भन्नुहुन्छ तिमी मूर्छित भएपछि म फेरि तिमीलाई सुर्जित गर्न ज्ञानको सञ्जीवनी बुटी दिन्छु। जब बच्चाहरूले शिव बाबालाई बिर्सिन्छन् अनि गल्ती गर्न पुग्छन्, बाबा फेरि सम्झाउनुहुन्छ, बच्चे बितेकोलाई बित्यो भनेर बिन्दु लगाऊ, अब अगाडिका दिन अझ ध्यान देऊ। तिमी हनुमान पनि हौ। जसरी रामायणमा हनुमानलाई देखाइन्छ, उनले सञ्जीवनी बुटी लिएर आए मूर्छित भएका लक्ष्मणलाई औषधि गर्नको लागि, उनलाई ठिक गर्नको लागि। जसले लक्ष्यलाई बिर्सियो ऊ मूर्छित हुन्छ, जसले बाबालाई बिर्सिन्छ ऊ मूर्छित हुन्छ। बाबा फेरि हामीलाई ज्ञान रूपी सञ्जीवनी बुटी दिनुहुन्छ। बाबुले सम्झाइरहनु भएको छ, यस समय रावणलाई भगाउनको लागि यो बुटी सुँघाइदिन्छु। बाबुले तिमीलाई सबै सत्य कुराहरू बताउनुहुन्छ। सत्य हुनुहुन्छ नि एक बाबा, जसले आएर तिमीलाई सत्यनारायणको कथा सुनाएर सतयुगको स्थापना गर्नुहुन्छ। उहाँलाई भनिन्छ नि ट्रुथ, सत्य बताउनेवाला। तिमीलाई भन्दछन्, तिमी शास्त्रहरूलाई मान्छौ भन हो, हामी शास्त्रहरूलाई किन मान्दैनौँ र जान्दछौँ? यी सबै भक्ति मार्गका शास्त्र हुन्, यो त हामी मान्छौँ। ज्ञान र भक्ति दुई कुरा हुन्। जब ज्ञान मिल्छ फेरि भक्तिको के दरकार छ? अब कति ज्ञान र भक्ति अलग अलग दुई बाटा हुन्। ज्ञानबाट हामी भगवानलाई भेट्दछौँ, भक्तिबाट हामीले भगवानलाई खोजेका मात्रै हुन्छौँ, भेटेका हुँदैनौँ। यो भेट्ने र खोज्ने दुईटा बाटा हुन्। यसरी भाव भन्नुहुन्छ, जब भगवानलाई भेट्ने बाटोमा हिँड्दैछौ त खोज्ने बाटो बन्द भयो। भक्ति अर्थात् गिर्ती कला, ज्ञान अर्थात् चढ्ती कला। यस समय भक्ति चलिरहेको छ। अहिले हामीलाई ज्ञान मिलेको छ जसबाट सद्गति हुन्छ। भक्तहरूको रक्षा गर्ने एक मात्र भगवान हुनुहुन्छ। रक्षा दुश्मनबाट गरिन्छ नि। बाबा भन्नुहुन्छ, म आएर तिम्रो रावणबाट रक्षा गर्छु। देख्छौ नि रावणबाट कसरी रक्षा हुन्छ। यस रावणमाथि जित पाउनु छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, यस रावणले तिमीलाई तमोप्रधान बनाएको छ। सतयुगलाई भनिन्छ सतोप्रधान स्वर्ग। फेरि कला कम हुँदै जान्छ। अन्त्यमा जब बिल्कुलै देह अभिमानमा आउँदछन् तब पतित बन्दछन्। नयाँ घर बन्दछ, महिनापछि अथवा 6 महिनापछि केही न केही कला कम हुन्छ। हरेक वर्ष घरलाई पोत्दछन्, कला कम हुँदै जान्छ नि। नयाँबाट पुरानो, पुरानोबाट फेरि नयाँ, यो सुरुदेखि लिएर हरेक कुराको हुँदै आएको छ। सम्झिन्छ यो घर 100, 150 वर्षसम्म चल्छ। बाबा सम्झाउनुहुन्छ सतयुग भनिन्छ नयाँ दुनियाँलाई, फेरि त्रेता 25% कम भनिन्छ किनकि अलिकति पुरानो हुन्छ। त्यो हो चन्द्रवंशी। उनीहरूको निशानी दिइन्छ क्षेत्रीय, किनकि नयाँ दुनियाँको लायक बनेनन्, त्यसैले पोजिसन कम भयो। सतयुगी देवी देवतालाई चन्द्रवंशी, सतयुगी देवी देवतालाई सूर्यवंशी भनिन्छ भने त्रेतायुगी देवताहरूलाई चन्द्रवंशी भनिन्छ। अनि रामको निशानी दिएको छ धनुष बाण। बाबा भन्नुहुन्छ जो सतयुग जान सकेको हुँदैन ऊ त्रेतायुगमा आएर मिसिन्छ। सतयुगबाट खेल्दै आएका आत्माहरू फेरि त्रेतामा आउने गर्छन्। सबै चाहन्छन् कृष्णपुरीमा जाउँ, यस्तो कहिल्यै भन्दैनन् रामपुरी जाउँ। सबैले कृष्णपुरीको लागि भन्दछन्। गाउँछन् पनि चलो वृन्दावन भजो राधे गोविन्द। वृन्दावनको कुरा हो, अयोध्याको लागि भन्दैनन्। श्रीकृष्णमाथि सबैको धेरै प्रेम रहन्छ। श्रीकृष्णलाई धेरै प्रेमले याद गर्छन्। श्रीकृष्णलाई देख्दछन् भने भन्दछन् यस्तो पति मिलोस्, यस्तै बच्चा मिलोस्, यस्तै भाइ मिलोस्। हैन, भक्तहरूले इच्छा राख्दछन् श्रीकृष्ण जस्तै बच्चा जन्मियोस्, श्रीकृष्ण जस्तै पति मिलोस्, श्रीकृष्ण जस्तै भाइ मिलोस्, हैन। तर राम जस्तो भनेर त्यति धेरैले भन्दैनन्। सेन्सिबल बच्चाहरू अथवा बच्चीहरू जो हुन्छन् उनीहरूले श्रीकृष्णको मूर्ति अगाडि राख्दछन् ताकि यस्तै बच्चा मिलोस्। श्रीकृष्णको प्रेममा धेरै रहन्छन् नि। सबै चाहन्छन् कृष्णपुरी। अहिले त छ कंसपुरी, रावणको पुरी। कृष्णपुरीको धेरै महत्त्व छ। श्रीकृष्णलाई सबैले याद गर्छन्। तब बाबा भन्नुहुन्छ तिमीले यति समय याद गर्दै आएका छौ, अब कृष्णपुरीमा जाने पुरुषार्थ गर। यिनको घरानामा त जाऊ। सूर्यवंशी 8 घराना छन्, त्यसैले यति पुरुषार्थ गर जसले गर्दा राजाईमा आएर राजकुमार बनेर झुल। यो समझको कुरा हो नि। शिव बाबा भन्नुहुन्छ बच्चे सतयुगमा पनि 8 घराना चल्छ, 8 गद्दी चल्छ। तिमी सतयुगमा पुग्न सक्ने, त्यहाँ जान योग्य बन। यो धेरै समझको कुरा हो। बाबाले हामीलाई पुरा अधिकार सहित सम्झाउनुहुन्छ, बच्चे तिमी आफू योग्य बन, आफ्नो भाग्य आफै बनाऊ, आफूलाई आफैले योग्य बनाऊ। बाबा भन्नुहुन्छ बच्चाहरू जति सकिन्छ मनमना भव रहनु छ। यादमा नरहनाले गिर्छन्, ज्ञानले कहिले गिराउँदैन। यादमा रहँदैनन् भने गिर्छन्। यसैमाथि अल्लाह अवल दिन हात मताईका नाटक पनि बनेका छन्। यादमा रहनको लागि नै मुखमा मुलहरा लगाइदिन्थे। कसैलाई क्रोध आउँछ भने बोलिहाल्छन्, त्यसैले भन्दछन् मुखमा केही राखिदेऊ, कुरा गरेनन् भने क्रोध आउँदैन। बाबा भन्नुहुन्छ कहिले पनि कोही माथि क्रोध नगर। तर यी कुराहरूलाई पुरा नबुझेर शास्त्रहरूमा केही न केही राखिदिएका छन्। बाबुले यथार्थ बसेर सम्झाउनुहुन्छ। बाबा जब आउनुभयो तब त आएर सम्झाउनुभयो। जो भएर जान्छन् उनीहरूको महिमा गाइन्छ। टेङ्गोर झाँसीकी रानी भएर गए, उनीहरूको फेरि नाटक बनाउँदछन्। अच्छा, शिव पनि भएर जानुभएको छ, तब त शिव जयन्ती मनाउँदछन् नि। तर शिव कहिले आउनुभयो, के आएर गर्नुभयो, यो थाहा छैन। उहाँ त सारा सृष्टिका पिता हुनुहुन्छ, अवश्य आएर सबैलाई सद्गति दिनुभएको होला। इस्लामी, बौद्धी आदि जो पनि धर्म स्थापना गरेर गएका छन् उनीहरूको जयन्ती मनाउँदछन्। तिथि मिति सबैको छ, यिनको कसैलाई थाहा छैन। भन्दछन् पनि क्राइस्टभन्दा यति वर्ष पहिला भारत प्याराडाइज थियो। वास्तविक जब अच्छा स्वस्तिक जब बनाउँदछन् तब त्यसमा पुरा 4 भाग गर्छन्, 4 युग छन्।
आयु कम बढी हुन सक्दैन। जगन्नाथपुरीमा चामलको हन्डा बनाउँदछन्, पुरा चार भाग हुन्छन्। बाबा भन्नुहुन्छ यो भक्ति मार्गमा गडबड गरिदिएका छन्। अब बाबा भन्नुहुन्छ देहसहित यी सबै कुरा भुल, म आत्मा हुँ, परमपिता परमात्माको बच्चा हुँ, यो अभ्यास राख। शिव बाबा भन्नुहुन्छ शास्त्रमा धेरै कथाहरू छन्, त्यहाँ धेरै कुराहरू उल्लेख गरिएको छ। तर शिव बाबा भन्नुहुन्छ अब तिमी त्यता नजाऊ, अब तिमीले आत्मस्मृति र शिव बाबाको याद गर्ने अभ्यास गरिराख। यसै अभ्यासबाट तिमी आत्मा पुनः देवत्वलाई प्राप्त गर्न सक्छौ। बाबा स्वर्गको रचयिता हुनुहुन्छ, त्यसैले अवश्य हामीलाई स्वर्गमा पठाउनु भएको होला, नर्कमा त पठाउनुहुन्न। बाबाले कसैलाई पनि नर्कमा पठाउनुहुन्न। पहिला पहिला सबैले सुख भोग्दछन्, पहिला सुख पछि दुःख। आत्मा परमधामबाट धरतीमा आउँदा सफा आएको हुन्छ, त्यसैले आउँदा आउँदै आत्माहरूलाई सुख हुन्छ। बिस्तारै खेल्ने क्रममा आत्मा मैला हुन्छ अनि दुःखको सुरु हुन्छ। बाबा भन्नुहुन्छ पहिला सुख पछि दुःख। बाबा त सबैको दुःखहर्ता सुखकर्ता हुनुहुन्छ नि। आत्माले पहिला सुख फेरि दुःख देख्छ। विवेकले पनि भन्दछ हामी पहिला सतोप्रधान फेरि सतो रजो तमोमा आउँछौँ। मानिसहरूले पनि बुझ्दछन्। बेलायतवालाहरू सेन्सिबल छन्, त्यहाँ त बमहरू यस्ता बनाउँछन् जुन फ्याट्टै खतम हुनेछन्। जसरी आजकल मुर्दालाई बिजुलीमा फ्याट्टै खतम गरिदिन्छन्, त्यसै गरी बमहरू फ्याँक्नाले आगो लाग्छ अनि मानिसहरू पनि झट्टै खतम हुनेछन्। भम्बोरमा आगो लाग्नु छ। तुफान यस्ता आउँछन् जसले गाउँका गाउँ खतम हुन्छन्। फेरि त्यस समय यस्तो कुनै प्रबन्ध रहँदैन जसले बचाउ गर्न सकुन्। बाबा कलियुगको अन्तको जो भयानक परिवर्तनको समय हुनेछ, विनाशको लीला हुनेछ, त्यसको बारेमा सम्झाउनुहुन्छ। आज विलायतवालाहरूले विदेशीहरूले जति पनि बमहरू बनाएका छन्, आज विज्ञानले जति पनि नयाँ नयाँ आविष्कार गरिरहेको छ, यस्तो शक्तिशाली आणविक अस्त्र शस्त्र बनेका छन्, न्युक्लियर बमहरू बनेका छन्, जसलाई फ्याँक्ने बित्तिकै लाखौँ करोडौँको अन्दाजमा मानिसहरू फ्याट्टै मर्नेछन्। आज प्रकृति पनि पुरा तयारी अवस्थामा छ। यस्तो ठुलो प्रकोप आउनेछ, गाउँका गाउँ खतम हुनेछन्। त्यति बेला कुनै यस्तो प्रबन्ध रहने छैन जो कि मानिसहरूलाई बचाउन सकियोस्। बाबा भन्नुहुन्छ विनाश त हुनु नै छ, पुरानो दुनियाँ खतम हुनु छ। गीतामा पनि वर्णन छ। बाबुले सम्झाउनुभयो युरोपवासीले बमहरू यस्ता छोड्नेछन् जसको पत्तो पनि हुने छैन। शिव बाबा भन्नुहुन्छ नसोचेको समयमा उनीहरूले यस्तो पत्तै नपाउने गरेर बम छोड्नेछन् जो कि मानिस थाहा नपाइकन शरीर छुट्नेछ, झट्टै मर्नेछन्। तिमी बच्चाहरूलाई थाहा छ कल्प पहिला पनि विनाश भएको थियो, अब पनि हुनेवाला छ। तिमी पनि कल्प पहिला अनुसार पढिरहेका छौ। बिस्तारै बिस्तारै वृक्षले वृद्धि पाउँदै जान्छ, वृद्धि हुँदाहुँदै फेरि स्थापना हुन्छ। मायाका तुफानहरूले धेरै राम्रा राम्रा फुलहरूलाई पनि गिराइदिन्छ। योगमा पुरा रहँदैनन् भने फेरि मायाले विघ्न पार्छ। शिव बाबा हामी ब्राह्मण बच्चाहरूलाई विशेष सावधान गर्दै हुनुहुन्छ। यदि तिमीले राजयोगको अभ्यास विधिवत गर्दैनौ, बाबालाई दिलले प्यारले याद गर्दैनौ भने यो मायाले पनि तिम्रो बुद्धि बिगारिदिनेछ, तिम्रो बुद्धि धमिलो बनाइदिनेछ, तिमीबाट धेरै पाप गराउनेछ, तिम्रा जीवनमा धेरै अप्ठ्यारा समस्या विघ्नहरू आउनेछन्। यदि तिमी श्रीमत अनुसार बाबालाई सच्चा दिलले प्यारले याद गर्छौ भने तिमी कर्म इन्द्रिय जित, विघ्न जित, सबै समस्याहरूलाई जित्नेवाला बहादुर महावीर बन्नेछौ। यदि गर्दैनौ भने तिमीलाई पनि मायाले छोड्ने छैन। बाबाको बच्चा बनेर पवित्रताको प्रतिज्ञा गरी फेरि यदि विकारमा गिर्छन् भने नाम बदनाम गरिदिनेछन्, फेरि धक्का धेरै जोडले आउँदछ। बाबा भन्नुहुन्छ यो कामको चोट कहिले नखानु। भगवानको बनेर पवित्रताको प्रतिज्ञा गरेर विकारमा जान्छौ भने तिम्रो बुद्धिले काम उल्टो गर्नेछ, एकदम चोट खानेछौ।
यो विकारमा कहिल्यै नजानु। बच्चाहरूलाई थाहा छ यहाँ रगतका नदीहरू बग्नु छ। सतयुगमा दुधका नदीहरू बग्छन्, त्यो हो नयाँ दुनियाँ, यो हो पुरानो दुनियाँ। कलयुगमा हेर के छ, नयाँ दुनियाँका वैभव त हेर, यहाँ त केही पनि छैन। बच्चीहरू साक्षात्कारमा गएर देखेर आउँछन्। सूक्ष्म वतनमा सुबिरस पिए, यो गरे, ती सबै साक्षात्कार हुन्छन्। बताउँदछन् हामी मूल वतनमा जान्छौँ, बाबुले वैकुण्ठमा पठाइदिनुहुन्छ। यी सबै साक्षात्कार आदिको ड्रामामा निश्चित छ, यसबाट केही मिल्दैन। धेरै बच्चीहरू सूक्ष्म वतनमा जान्थे। यज्ञको स्थापनाको समयमा धेरै बच्चीहरू वतनमा जान्थे, सूक्ष्म वतनमा जान्थे, ध्यानमा जान्थे, सुबिरस आदि पिउँथे, आज छैनन्। ध्यानमा जाने बाबाको त्यति राम्रा बच्चाहरू आज यज्ञमा छैनन्। राम्रा राम्रा फर्स्ट क्लास बच्चाहरू गुम भए। जसरी एउटा फुलको वृक्षमा अति सुन्दर फुल यदि बीचमै झर्यो भने त्यो ओइलाइहाल्छ, त्यसको अस्तित्व खतम हुन्छ। त्यस्तै बाबा भन्नुहुन्छ, तिमी पनि परमात्मा पिताको यस ब्राह्मण वृक्षका फुलहरू हौ, तर तिमी बाबाको हात छोडिदियौ भने आज जति राम्रो भए पनि तिमी भोलि रहने छैनौ। धेरै ध्यान साक्षात्कारमा जानेहरूले गएर बिहे गरे। ध्यानमा जाने, साक्षात्कारमा जाने, सन्देश लिएर आउने अति राम्रा राम्रा बाबाका ती बच्चाहरू आज दुनियाँमा गए, कलयुगमा गए, विवाह गरे। अचम्म लाग्छ माया कस्तो छ, त्यति ज्ञानी बच्चा पनि ज्ञान छोडेर गयो। बाबा भन्नुहुन्छ तकदिर कसरी उल्टो पल्टिन्छ। धेरैले राम्रा राम्रा पाठ खेले, धेरै मद्दत पनि गरे सही समयमा, बाबालाई आवश्यकता परेको बेलामा धेरै मद्दत पनि गरे, असाध्यै राम्रो खेल पनि खेले, पाठ बजाए, रहुन्जेलसम्म धेरै मद्दतगार बने, तर अचानक छोडेर गए, तैपनि आज छैनन्। तब बाबा भन्नुहुन्छ माया तिमी धेरै जबरजस्त छौ। बाबा सावधान गर्नुहुन्छ, हे मेरा प्यारा बच्चाहरू, आज तिमी सही सलामत छौ, धेरै ज्ञानी छौ, तर योग गरेनौ भने तिम्रो ज्ञान पनि उल्टो हुनेछ, मायाले अभिमान ल्याइदिनेछ, मायाले तिमीलाई आक्रमण गरेर आफ्नै दुनियाँमा लैजानेछ। माया धेरै जबरजस्त छ, त्यसैले सावधान। मायासँग तिम्रो युद्ध चल्छ, यसलाई भनिन्छ योग बलको लडाइँ। तिमी योद्धा हौ, यति बेला तिम्रो युद्ध चलिरहेको छ मायासँग। योग बलबाट के प्राप्ति हुन्छ यो कसैलाई थाहा छैन। केवल भारतको प्राचीन योग भन्दछन्। मिठा प्यारा बच्चाहरूलाई योगको लागि सम्झाइन्छ। प्राचीन राजयोग गाइएको छ। जो पनि फिलोसोफर आदि छन्, यो स्पिरिचुअल ज्ञान त कोहीमा छैन। रुहानी बाबा नै ज्ञानको सागर हुनुहुन्छ, उहाँलाई नै शिवाय नमः गाउँदछन्, उहाँको नै महिमा गाइएको छ। बाबुले आएर तिमीलाई कति ज्ञान सम्झाउनुहुन्छ। यसलाई ज्ञानको तेस्रो नेत्र भनिन्छ र अरू कसैको ताकत छैन जसले आफूलाई त्रिकालदर्शी भन्न सकोस्। त्रिकालदर्शी केवल ब्राह्मण नै हुन्छन्, जुन ब्राह्मणहरूद्वारा यज्ञ रचिएको छ। रुद्र ज्ञान यज्ञ हो नि, रुद्र शिवलाई पनि भनिन्छ। अनेक नाम राखिदिएका छन्, अनेक देशमा नाम अलग अलग धेरै छन्। एक बाबा बाहेक अरू कसैको यति धेरै नाम छैनन्। बबुलनाथ पनि उहाँलाई भनिन्छ। बबुल उसलाई भनिन्छ जसमा काँडाहरू हुन्छन्। बाबा काँडाहरूलाई फुल बनाउने हुनुहुन्छ, त्यसैले उहाँको नाम बबुलनाथ राखिएको छ। बम्बेमा त्यहाँ धेरै मेला लाग्छ। अर्थ केही बुझ्दैनन्। बाबा बसेर सम्झाउनुहुन्छ। उहाँको राइट नाम हो शिव। व्यापारीले पनि बिन्दुलाई शिव भनिदिन्छन्। एक दुई गन्ती जब गर्छन्, 10मा पुग्दा भन्दछन् शिव। बाबा पनि भन्नुहुन्छ म बिन्दु हुँ, स्टार हुँ। धेरै मानिसहरूले यस्तो डबल तिलक पनि दिन्छन्। माता र पिता ज्ञान सूर्य ज्ञान चन्द्रमाको निशानी हो। उनीहरू अर्थ जान्दैनन्। त्यसैले बाबा योगमाथि सम्झाइरहनु भएको थियो। योग कति प्रसिद्ध छ।
अहिले तिमी बच्चाहरूले योग शब्द छोडिदेऊ, याद गर। बाबा भन्नुहुन्छ योग शब्दले बुझ्दैनन्, यादले बुझ्नेछन्। बाबालाई धेरै याद गर्नुहुन्छ, उहाँलाई साजन पनि भनिन्छ, पटरानी बनाउनुहुन्छ नि। विश्वको राजधानीको वर्षा बाबाले दिनुहुन्छ। सतयुगमा एक पिता हुन्छन्, भक्तिमा दुई पिता र ज्ञानमा अहिले तिमीलाई तीन पिता छन्। कति अचम्म छ। तिमी अर्थसहित जान्दछौ। सतयुगमा सबै सुखी नै हुन्छन्, त्यसैले पारलौकिक पितालाई जान्दै जान्दैनन्। शिवबाबा भन्नुहुन्छ सतयुग त्रेतायुगमा दुःख आउँदैन, त्यसैले त्यहाँ शरीरको पितालाई मात्र हामी पिता भन्छौँ। द्वापर युगबाट दुःखको सुरुवात हुन्छ अनि आत्माले आफ्नो पितालाई भगवानलाई सम्झिन सुरु गर्छ। त्यो समयमा शरीरको पिता अनि भगवान आत्माको पिता गरेर दुई पिता हुनुभयो। तर सङ्गम युगमा हामीलाई ज्ञानको पिता प्रजापिता ब्रह्मा पनि मिल्नुहुन्छ, जसलाई अलौकिक पिता भनिन्छ। यसरी सङ्गम युगमा हाम्रा तीन पिताहरू हुनुहुन्छ। यो धेरै अचम्मको विषय छ। बाबा भन्नुहुन्छ अहिले तिमीले तिनै पितालाई जान्दछौ। कति सहज बुझ्ने कुराहरू छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातपिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बापदादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। धारणाको लागि मुख्य सार पहिला पोइन्ट, यादमा रहनको लागि मुखबाट केही पनि नबोल। मुखमा मुलहरा लगायौ भने क्रोध खतम हुन्छ। कोही माथि पनि क्रोध गर्नु हुँदैन। बाबा भन्नुहुन्छ नबोलिकन बस, थोरै बोल, आवश्यक मात्रै बोल। अनावश्यक बोल्दाखेरि धेरै कार्य बिग्रिन्छ। धेरै बोल्यौ भने धेरै क्रोध बाहिर निस्किन्छ। त्यसैले तिमी कसैसँग क्रोध गर्नु छैन, रिसाउनु छैन, धेरै बोल्नु छैन, अनावश्यक शब्द बोल्नु हुँदैन। दोस्रो पोइन्ट, यस दुःखधाममा अब आगो लाग्नु छ, त्यसैले यसलाई भुलेर नयाँ दुनियाँलाई याद गर्नु छ। बाबासँग जुन पवित्र रहने प्रतिज्ञा गरेका छौ त्यसमा पक्का रहनु छ। आजको वरदानमा निराकारी स्थितिको अभ्यासद्वारा मैपनलाई समाप्त गर्ने निरअहङ्कारी भव। विस्तारमा छ, वर्तमान समय सबैभन्दा मसिनो र सुन्दर धागो यो मैपन हो। यो म शब्द नै देह अभिमानबाट पार लैजाने पनि हो भने देह अभिमानमा ल्याउने पनि हो। यो म यदि देह अभिमानवाला छ भने यसले हामीलाई तलतिर झार्छ। यदि म आत्म अभिमानको छ भने यसले हामीलाई उन्नतिको तर्फ लैजान्छ। जब मैपन उल्टो रूपमा आउँछ तब बाबाको प्यारो बनाउनुको सट्टा कुनै न कुनै आत्माको नाम मान शानको प्यारो बनाइदिन्छ। यस बन्धनबाट मुक्त बन्नको लागि निरन्तर निराकार स्थितिमा स्थित भएर साकारमा आऊ। यस अभ्यासलाई नेचुरल नेचर बनायौ भने निरअहङ्कारी बन्नेछौ। स्लोगनमा कसैको नराम्रो वा राम्रो कुरा सुनेर सङ्कल्पमा पनि घृणा भाव आउनु यो पनि परमत हो। अर्काको कुरा सुनेर अर्को व्यक्तिको लागि मनमा घृणा जन्माउनु यो पनि परमत हो। यो पनि अर्को व्यक्तिको कुरालाई विश्वास गरेर आफ्नो मन धमिल्याउनु हो। अव्यक्त इसारा, अपवित्रताको बीजलाई पनि समाप्त गरेर सम्पूर्ण स्वच्छ बन। सङ्कल्प वा स्वप्नमा पनि जब अपवित्रताको अंश मात्र नहोस् तब भनिन्छ सच्चा ब्राह्मण। यही धारणाको लागि नै गाइन्छ, प्राण जाए पर धर्म नजाए। यस्तो हिम्मत, यस्तो दृढ निश्चय गर्नेहरूले कुनै पनि प्रकारको परिस्थितिमा आफ्नो धर्म अर्थात् धारणाप्रति केही पनि त्याग गर्नु परोस्, सहन गर्नु परोस्, सामना गर्नु परोस्, साहस राख्नु परोस् भने खुसी खुसीले गर्छन्, पछि हट्दैनन्। मुख्य सारमा थियो, मिठे बच्चे यादमा रहनाले राम्रो दशा बस्छ। अहिले तिमीलाई बृहस्पतिको दशा छ, त्यसैले तिम्रो चढ्ती कला छ। आजको सोमानमा छ, म निरअहङ्कारी हुँ। अच्छा, ओम शान्ति।